यस्तो छ। आम्मामामामा, यो भाइरल पुल आज हिजो आजको भाइरल। ल आउनु भएको छ दिदी बहिनीहरू पनि सबै आउनु होला दिदी। ल यस्तो छ मेला, पुरै लाग्दो रहेछ,
तपाईहरु पनि सबै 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 एकपल्ट आउने हैन? ल हेर्नुहोस्, यो तपाईको लोकेसन भन्नुहुन्छ भने खनारदेखि, इटहरी खनारदेखि तपाईको पूर्व 2.5 किलोमिटरदेखि 3 किलोमिटरको अन्तरमा रहेको इटहरी सुनसरी र मोरङ जिल्लाको बीचमा किनारामा पर्ने बुढी खोला बग्दै गरेको बुढी खोलामा भौतिक संरचना गरिएको जुन पुल निर्माणमा अहिले जुन पानीको बहाव घटिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ तपाईको पहाड इलाकामा झरेको त्यो झरना अनि छङछङ खोला बगिरहेको झरना जस्तै बनिरहेको ठाउँमा चाहिँ चिप्लेटी खेल्न आउने हैन।
पुरै मेला लाग्दो रहेछ यस्तो। फेरि एकपल्ट घुम्न आउने ठाउँ रहेछ है इटहरीमा। ल हेर्नुहोस् है, पुरै आम्मामामा, यो नि त आम्मामामा, त्यो भाइरल पुल यो इटहरी सुनसरीमा हेर्नु त, चिप्लेटी खेल्नेहरू हेर्नुहोस् त।
लु तपाईको परिवार पनि अथवा तपाईको छरछिमेकीलाई पनि भनेर तुरुन्त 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 आउनुहोस् त।
मजाले भरिछन्, चिप्लेटी खेलिरहेछन्। तपाईँहरू पनि एकपल्ट हेर्नु होला, हेरेर आउनु होला। इटहरीको ठ्याक्कै खनारदेखि पूर्वतिर लाग्ने एउटा बुढी पुल
मान्छे बाचुन्जेलसम्म रमाइलो गर्नुपर्छ, मान्छे बाचुन्जेलसम्म नै हरेक गरिराख्नुपर्छ, हाँसखेल गर्नुपर्छ।
हेर्नु न, यस्तो भाइरल ठाउँ रहेछ।
त्यही कारणले गर्दाखेरि मरेपछि केही पाइन्न साथी हो, केही पाइन्न।
आम्मामामामा हो
रमाइलो पनि जिन्दगी हो, रमाइलो पनि सुख हो, रमाइलो पनि आनन्द हो, रमाइलो गर्नु पनि सम्पत्ति हो।
यो रहेछ नि तरिका। ल तपाईँहरू पनि सबै आउनुहोस् ल। यो भाइरल पुल यो इटहरीको ठ्याक्कै खनारदेखि पूर्वतिर गइयो भने कम्ती 3 किलोमिटर जति छ जस्तो लाग्यो।
त्यही कारणले तपाईँ पनि तुरुन्त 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 र तुरुन्त यो लोकेसनमा आउनुहोस् त। आजै आइहाल्नुहोस् ल, आजै आइहाल्नुहोस्, भोलि नै आइहाल्नुहोस्।
ल हेर्नुहोस् न मान्छेलाई। ल साथी हो, यो बुढी खोलामा फेरि पनि बुढी खोलाको एउटा धारमा यस्तो टक्कसँग चाहिँ फेरि आएको रहेछ है भाइरल ठाउँ चिप्लेटी खेल्ने। हेर्नु न, यति मान्छेहरू आउनु भएको छ। आम्मामा, यो कलर भुटेर छ। हिजो आजको भाइरल।
आम्मामामामा हो, कति साह्रो चिप्लेका हो यहाँ त। त्यहाँ त सोल्टा सोल बढी जस्तो सोल्टिनीहरू नै सबै आएका रहेछन् यार।
यसमा मान्छे आउने क्रम जारी छ। सानो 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 इटहरीको खनारदेखि पूर्व लगभग लगभग 2.5 किलो, 2.5देखि 3 किलोमिटरको अन्तरमा रहेछ यो ठ्याक्कै बुढी खोला पुल रहेछ।
आम्मामामा, कहाँका सोल्टिनीहरू आएका नि, यति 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 मजाका मजाकाहरू। ल आउनुहोस् त, आउनुहोस् त, हामी पनि सोल्टिनीहरूसँग चिप्लेटी खेल्नुपर्छ ल।
यो पुलमा चाहिँ चिप्लेटी खेलिराख्नु भएको छ। हेर्नु न, यति मजाले छमछम टिकटक बनाइराख्नु भएको छ। ल यसरी यस्तो भिड हुँदो रहेछ। यतिखेर तपाईँको भर्खर 1 बजिरहेछ, तपाईँको मान्छेहरूको आउने क्रम चाहिँ रोकिएको छैन। यति भाइरल भएको रहेछ यो ठाउँ। ल यति रमाइलो घमाइलो छ सबै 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 ल नाचिराख्नु भएको छ, कोही कोही चिप्लेटी खेलिराख्नु भएको छ। हेर्नुहोस् त, यस्तो मजाको रहेछ। म आज इटहरी यो बुढी खोला र मोरङ जिल्लाको एउटा किनारामा रहेको पुलमा बसिरहेको अवस्था। मलाई के लाग्छ भने आज मलाई पनि अचम्म लाग्छ यार, मान्छेको जिन्दगी हो यो कालो कालो जिन्दगी लिएर पनि म यत्रो सुर्ता गौरवमय ठाउँमा म पनि यो पुलको एउटा रमणीय ठाउँमा आएको छु। हेर्नु न, पहाडी इलाकामा पहाडमा जन्मियो अनि ती खोला नालाहरूसँग हुर्क्यो, पहाडका ती छडा छागाहरूमा हुर्किरहेको मान्छे हेर्नु न, अहिले यो ठाउँमा आएर यति सजी सजाउ, यति मान्छेहरू आकर्षण भइरहेको छ। पहाडमा त यसरी हामी यस्तो छाँगा कडा देखेर त केही जस्तो लाग्दैन थियो, तर यहाँ यति महत्त्व रहेछ कि तराईमा यति महत्त्व रहेछ कि यो छागा पहाडदेखि झरेको जस्तो, छडा झरेको जस्तो। हेर्नु न, चिप्लेटी खेलेर यति रमाइराख्नु भएको छ सबै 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 त्यहाँ जति पनि उपस्थित आदरणीय आगन्तुकहरू। मान्छेको जिन्दगी हो न, एक दिन मरेर जानुपर्छ। मान्छेले भोक मेट्नको लागि खाना मात्रै चाहिँदैन रहेछ कि मान्छेको जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने रहेछ। रमाइलो गर्नको लागि यतिका मान्छेहरू आएका छन्, यतिका मान्छेहरू आएका छन्। यो भाइरल ठाउँमा चाहिँ भर्खर भाइरल भएको जस्तो लाग्छ मलाई। बराबर भन्ने ठाउँमा भाइरल हुँदा हुँदै फेरि पनि यहाँ भाइरल भएछ। यति सजी सजाउ यति कलर गरिराख्नु भएको छ यो पुल निर्माण गरेकोले। त्यत्रो मान्छेहरू आउनु भएको छ, यतिका यतिका दर्शकहरू आउनु भएको छ, आउनु भएको छ। दिदीबहिनीहरू पनि सबै आउनु होला। दिदीबहिनीहरू पनि मेरो भ्लगबाट भन्नुभएको छ, तपाईँहरू पनि ठ्याक्कै यो आउनुभयो भने इटहरीको यो सुनसरीको खनारदेखि तपाईँको पूर्व कम्ती पनि 2.5 देखि 3 किलोमिटरको बाटमा चाहिँ तपाईँको यो आइपुग्छ। यता पारी चाहिँ र तपाईँको सुनसरी रह्यो भने यता वारी चाहिँ तपाईँको मोरङ जिल्ला परेको छ। यति मजाले रमाइराख्नु भएको छ। त्यस्तै पारिलो घाम लागिरहेको छ। तपाईँहरूलाई देखाउन र तपाईँहरूलाई भाइरल बनाउन फेरि पनि यो ठाउँले तपाईँहरूले एकपल्ट मौका दिनेछ। धेरै भाइरल नहुनु होला, धेरै भाइरल भयो भने मान्छे बिजोक हुन्छ। त्यही कारणले पनि म अभागी, म भाइरल छुइनँ तापनि म भिडियो तपाईँहरू समक्ष ल्याउने र तपाईँहरूलाई विज्ञापन गरे जस्तो पनि हुन्छ। तपाईँहरू पनि एकपल्ट जसरी भए पनि यस ठाउँमा आएर यसरी नै चिप्लेटी खेलेर यसरी पहाडको छङछङ खोलाको झर्ना जस्तै बगेको खोलामा तपाईँहरू पनि आएर तपाईँहरू पनि रमाइलो गर्नुहोला भन्न पनि चाहन्छु। हेर्नुहोस् न, यति मजाको टिकटकहरू बनाइराख्नु भएको छ, यति मजाले चिप्लेटी खेलिराख्नु भएको छ। ऊ मान्छे आउने क्रम छ, यी डाँडामा हेर्नुहोस् न, मान्छेको भिडभाड हेर्नु न, यतातिर थोरै मान्छे छैन, थोरै मान्छे छैन। हेर्नुहोस् न, मान्छेको भ्रम देखिरहेको छ। र तपाईँहरू सबै यो युथ मासमै गरिराख्नुपर्छ। यो बर्खामा बर्खायाममा यहाँ तरेर साध्य हुँदैन। यो खोला धेरै हो, यो बुढी खोला एउटा खोला हो। त्यही कारणले मलाई लाग्छ, मलाई गर्व लाग्छ, मलाई साँच्चीकै एउटा नेपालमा यस्तो ठाउँमा यसरी पहाडको जस्तो भए त कति भाइरल हुन्थ्यो होला। तर यहाँ हेर्नु न, बनाएको एउटा पुलको एउटा संरचनालाई पनि यति मिठो र यति तरिका राम्रो तरिकाले सदुपयोग गरेर यसरी सम्पूर्ण यात्रीहरूले, सम्पूर्ण आगन्तुक आदरणीय मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यति मजा गरिराख्नु भएको छ, मजाइलो गरिराख्नु भएको छ। तपाईँहरू पनि एकपल्ट यो फेरि पनि म भन्न चाहेँ, यो इटहरीको ठ्याक्कै खनारदेखि तपाईँको 2.5 देखि 3 किलोमिटरको पूर्वपट्टि गएर यो मोरङ र सुनसरीको बिचमा रहेको यो पुलमा चाहिँ यस्तो खालको चिप्लेटी अहिले भएको रहेछ। पानीको बहाव चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि यो भइरहेको छ। तपाईँहरू पनि यस ठाउँमा आएर एकपल्ट भिजिट गर्नुहोला र तपाईँहरू पनि एकपल्ट आएर मनोरञ्जन गर्नुहोला भन्दै यो भिडियो म तपाईँहरूलाई राख्न चाहन्छु। र यो मेरो भिडियोलाई तपाईँले सबैले हेर्नुभएको छ भने एकपल्ट लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अनि फेसबुक मार्फतबाट हुनुहुन्छ भने म फेसबुकमा पनि अपलोड गर्छु। फेसबुकमा भयो भने मलाई फलो अथवा लाइक गरेर साथ दिनुहोला। र तपाईँ यो मेरो भिडियो हेरेर तुरुन्त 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 तपाईँहरू पनि आइदिनु होला ल एकपल्ट। अनि त्यसपछि कमेन्ट गर्नुहोला। मजाको छ साथी, मजाको छ, दामी छ, वाउ छ, वाउ छ, वाउ छ। एकपल्ट र सबै हामी भेट्ने र भेट्टाउने र नातागोता अथवा लभ गर्ने ठाउँ रहेछ है। ल साथीहरू।